यही आउँदो दशैंमा बाटुलो जुन चलचित्र आउँदैछ र बाटुलो जुन चलचित्रको हिजोबाट छायाङ्कन सकिएको छ। यो चलचित्रको छायाङ्कन हिजोबाट सकिएको निर्माण टिमले केही तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्दै बताएका छन्। लामो समयदेखि बाटुलो जुन चलचित्र चर्चामा छ। यो चलचित्रको चर्चा यस कारणले पनि भइरहेको छ कि यो चलचित्रमा हामीले करिब एक डेढ वर्षको ग्यापपछि मेगा स्टार अनमोल केसीलाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि बाटुलो जुन चलचित्र पछिल्लो समय चर्चामा छ। फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो चलचित्रको पोस्टर सार्वजनिक भइसकेको छ। पोस्टरलाई दर्शकहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। यो चलचित्रमा भुवन केसीको डाइरेक्सन रहेको छ, भुवन केसीको लगानी रहेको छ। फिल्ममा हामीले पहिलोचोटि मेगास्टार अनमोल केसी र प्रिन्सी खतिवडालाई जोडीको रूपमा देख्न पाउनुभएका छौँ। फिल्म दशैंमा आउँदैछ। अब चाँडै नै यो चलचित्रको टिजर, नयाँ पोस्टरहरू, गीत सङ्गीतहरू रिलिज हुँदै जानेछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। दशैंमा बाटुलो जुन चलचित्र आउँदैछ। बाटुलो जुन चलचित्रको छायाङ्कन सकिसकेको छ। हजुरहरू यो चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।